वडा नम्बर 3 बाट शिव कैदी र दिलमाया थापाज्यूको छुट्नु भएको छ, त्यसमा चाहिँ म क्षमा माग्न चाहन्छु। दलबहादुर राणा, रामबहादुर थापा, मोहम्मद करिम मिया, मोहम्मद युसुफ, केवलबहादुर श्रेष्ठ।
के त पुगेका मानिस नै होइन, तर पनि बनाइयो त्यो बेला बलजफ्ती बनाइयो र आज उनले मनमोजी ढङ्गले काम गर्न थाले। अदालतलाई नटेर्ने, सर्वोच्च अदालतलाई नटेर्ने उनी को हुन्? उनको घरमा सर्वोच्च अदालतले म्याद तामेली गर्न जाँदा गुन्डा लगाएर सर्वोच्च अदालतका कर्मचारीलाई धपाउने, यो देशमा कानुनभन्दा माथि कोही पनि छैन, संविधानभन्दा माथि कोही छैन। जसलाई पनि कानुन लाग्छ, सामान्यको निम्ति पनि र जतिसुकै ठुला मान्छे हुन् सबै संविधान र कानुनको अधीनस्थ छ। तर उनले कानुनको पनि पालना गर्नु नपर्ने, संविधानको पालना गर्नु नपर्ने, अनि जोसुकैलाई हात हाल्दै हिँड्ने, राजनीतिक दलहरूलाई बदनाम गर्ने र देशमा एउटा राजनीतिक सङ्कट त्यो मुलुकलाई लान कोसिस गर्ने जुन काम उनले गरे, त्यसपछि हामीलाई लाग्यो लोकमान सिंह त्यो पदमा बस्न योग्य छैन र नेकपा एमालेको पहलकदमीमा हामीले संसदमा महाअभियोगको प्रस्ताव ल्याएका छौँ। हिजोसम्म नेपाली कांग्रेस के गर्ने टुङ्गो छैन। म आज सुन्दैछु कांग्रेसका सभापतिले पनि महाअभियोगको पक्षमा बोल्न भन्नुभएछ। म धन्यवाद दिन चाहन्छु कांग्रेसलाई पनि। यदि लोकमान सिंहको पक्षमा नेपाली कांग्रेस जाने हो भने लोकमान सिंहको सती गएर बैतरणी तर्न सकिँदैन। म कांग्रेसलाई त्यो भन्न चाहन्छु। लोकमान सिंहको फेर समातेर बैतरणी तर्ने कोसिस गर्नुभएछ भने त्यो मूर्खता हो कांग्रेस साथी हो, त्यो सम्भव छैन। तपाईँहरू यो चाहिँ महाअभियोगको प्रस्तावको पक्षमा आउनुहोस्। अझै म भन्न चाहन्छु लोकमान सिंहलाई, तपाईँ संसदबाट महाअभियोगको प्रस्ताव पास भएर तपाईँ जानै छ, त्योभन्दा अगाडि तपाईँले पदत्याग गर्नुहोस्, राजीनामा गर्नुहोस्। राजनीतिक यो द्वन्द्व मचाउने, संवैधानिक अङ्गहरूको बिचमा टसल मचाउने काम तपाईँ नगर्नुहोस्। तपाईँमाथि छानबिन हुन्छ, अरू कसैमाथि छानबिन हुन्छ। केपी ओली, माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, शेरबहादुर देउवा, यी सबैको सम्पत्तिमाथि छानबिन गर्ने अधिकार छ भने लोकमान सिंहको सम्पत्तिमाथि पनि छानबिन हुनुपर्छ। उहाँले के गर्नुभयो यो 3-4 वर्ष? सारा भ्रष्टहरूसँग सेटिङ मिलाएर उन्मुक्ति दिने, अनि यसो हल्ला खल्ला गर्ने केही मान्छेलाई चिठी काटेर यस्तै काम गर्ने, खास भ्रष्टहरूलाई उन्मुक्ति दिने, अनि सानातिनामा चाहिँ किथरा फट्याङ्ग्रा समातेर ठुलो क्रान्ति गरेको हो, यही काम गर्नु। त्यसकारणले म उहाँलाई पनि भन्न चाहन्छु कि तपाईँले राजीनामा गर्नुहोस्, यो नै कल्याण हुन्छ। तर अन्तिममा म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमाले यो देशको सबैभन्दा सही पार्टी हो।
आज प्रत्येक वडा वडाबाट हामीले हाम्रा कमरेड 60 वर्षभन्दा माथिका कमरेडहरूको नगर कमिटीले बेला बेलामा यस्ता कार्यक्रमहरू हामी गर्छौँ र त्यो कार्य छुटेको बेलामा हामी उहाँहरूको पनि उच्च मूल्याङ्कन गरेर सम्मान गरिने कुराहरू म यहाँलाई जानकारी गराउन चाहन्छु।
व्यासनगर कमिटी र विभिन्न कमिटीहरूबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, पार्टीसँग आबद्ध विभिन्न जनसङ्गठनका कमरेडहरू र आज यस चियापान तथा शुभकामना। हामीले के भनेका थियौँ, पुराना गाविसमा चुनाव गरौँ 2 वर्षको लागि, अनि यो 2 वर्षमा गाउँपालिका कसरी बनाउने अलिकति ठन्डा दिमागले बनाऊ, हतार नगरिकन, अनि गाउँपालिकाको चुनाव गरौँला भन्दाखेरि रामचन्द्र बाजेले के भन्नुभयो भने ल एमाले संविधान कार्यान्वयन नगर्ने खेल खेल्यो भन्नु।
अब अहिले बाजेको बुद्धि कहाँबाट आयो, फेरि स्थानीय निकायको चुनाव गरौँ, पुरानै गाविसको भनिदिन्छ। अब त्यो हुँदैन, अब त्यो हुँदैन, किनभने अब हामीसँग समय छैन। त्यसकारण म नेकपा एमालेको तर्फबाट भन्न चाहन्छु, यो कार्तिक महिना हो, कार्तिक महिनासम्म स्थानीय तहहरूको तपाईँले सङ्ख्या र सीमा बनाउनुहोस्। कार्तिक महिनाभित्रमा कतिवटा स्थानीय तह बनाउने, अहिले 740वटा जति स्थानीय तह बनाउनु पर्छ भन्ने कुरा आएको छ। 740वटा जति गाउँपालिका नगरपालिका, त्यो कार्तिक महिनासम्ममा कुन कुन गाउँपालिका कुन कुन नगरपालिका हुन्छ त्यो निश्चित गरौँ। चैतमा स्थानीय तहको चुनाव होस्, नेकपा एमाले त्यही भन्छ। तर हामी के देख्दैछौँ, कङ्ग्रेस र माओवादीका साथीहरूको चाल हेर्दाखेरि उहाँहरू स्थानीय तहको चुनाव चैतमा पनि गर्नुहुन्न। यदि त्यो हो भने म भन्न चाहन्छु, यदि तपाईँ चुनाव गर्नुहुन्न भने तपाईँले प्रधानमन्त्रीको रूपमा बसिरहनु पर्ने नैतिक आधार तपाईँको समाप्त हुन्छ। तपाईँ छोड्नुहोस्, नेकपा एमाले आउँछ, चुनाव गर्छ। किनभने यो देशमा चुनाव गर्न सक्ने हैसियत नेकपा एमालेसँग मात्रै छ, अरूले गर्न सक्नुहुन्न तपाईँले। किनभने तपाईँ जितिन्छ कि हारिन्छ भन्ने हेर्नुहुन्छ, एमाले जितिन्छ कि हारिन्छ हेर्दैन। एमाले संविधान कार्यान्वयनको निम्ति चुनाव अनिवार्य छ भन्ने कुरा हेर्छ।